नमस्ते यहाँहरू सबैजनालाई। आजको यो विशेष भिडियो मैले नेपालबाट मलेसिया आइसकेपछि सम्पर्कविहीन हुने हाम्रो नेपाली दाजुभाइहरूको लागि बनाउँदैछु। कृपया यो भिडियो सबैजनाले सेयर गरिदिनु होला र यो भिडियो जुन सम्पर्कविहीन भएर बस्नु भएको दाजुभाइहरूसम्म पुगोस् र उहाँहरूले यो भिडियो हेरेपछि पक्कै पनि आफ्नो घर परिवारलाई सम्पर्क गर्नुहुनेछ भन्ने आशा सहित मैले यो भिडियो बनाउँदैछु। धेरैजनाले मलाई फोन कल म्यासेजमा मेरो मान्छे हराउनु भयो, यति वर्षदेखि सम्पर्कविहीन हुनुहुन्छ, मलेसिया गएदेखि यति महिनापछि सम्पर्कविहीन हुनुभयो, अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन, के छ, कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ, केही पनि थाहा छैन भनेर धेरैजना हाम्रो भनौँ न नेपाली दाजुभाइहरू त्यसरी हराउनु भएको धेरैजना मैले पाएँ। त्यस कारणले मैले यो भिडियो बनाउँदैछु। यदि तपाईँहरू आफ्नो घर परिवारदेखि सम्पर्कविहीन भएको धेरै भइसक्यो भने कृपया जसरी भए पनि सम्पर्कमा आउनुहोला, जस्तो अवस्थामा भए पनि सम्पर्कमा आउनुहोला, सम्पर्क गर्नुहोला, आफ्नो घर परिवारलाई सम्झिनुहोला। बिहे गरेको साथीभाइहरू दाजुभाइहरू हुन्छ भने आफ्नो श्रीमतीलाई सम्झिनुहोला, आफ्नो छोराछोरी होला भने छोराछोरीलाई सम्झिनुहोला है। अब आमा बुवाहरू दाजुभाइहरू हुनुहोला, सबैलाई सम्झेर एकचोटि कल गर्नुहोला, सम्पर्कमा जानुहोला, सम्पर्क गर्नुहोला। धेरैजनाले मेरो छोरा हरायो, मेरो श्रीमान हरायो, मेरो बाबा हराउनु भयो भनेर धेरैजनाले त्यस्ता गुनासाहरू मलाई लगायत धेरै त्यस्ता सामाजिक सञ्जाल चलाउने साथीभाइहरूलाई आउने गर्छन् र एमबिसीमा पनि धेरै पटक त्यस्ता आएको तपाईँहरूले थाहा पाइरहनु भएको छ। यदि तपाईँहरू सामाजिक सञ्जाल चलाउनुहुन्छ भने कृपया तपाईँको नआए पनि अरूको आइरहेछ, त्यस कारण मेरो पनि मेरो घर परिवारले खोजेको होलान् भन्ने सोचले एकचोटि सम्पर्कमा आउनुहोला, आफ्नो अवस्था कस्तो छ बताउनुहोला है। जस्तो अवस्थामा भए पनि सम्पर्कमा आएर आफ्नो अवस्थाको बारेमा बताउन सक्नुहुन्छ र यसरी सम्पर्कविहीन भएर नबस्नु होला। धेरैजनाको त्यस्तो गुनासो, त्यस्तो समस्या मैले देखेँ। त्यस कारणले तपाईँहरू अब कुनै समस्यामा हुनुहुन्छ भने पनि सम्पर्कमा आउन सक्ने अवस्थामा हुनुहुन्छ भने सम्पर्कमा आएर आफ्नो समस्याको बारेमा बताउनुहोला र त्यसको समाधान पक्कै पनि हुनेछ। र तपाईँको घर परिवारलाई कति खोजिरहनु भयो होला, कति गाह्रो भइरह होला तपाईँको परिवारलाई एउटा आफ्नो घरको सदस्य हराउँदा होइन, आफ्नो श्रीमान हराउँदा, आफ्नो बाबा हराउँदा, आफ्नो छोरा हराउँदा कसलाई खुसी लाग्छ, तपाईँ आफै सोच्नुहोस्। त्यस कारणले तपाईँहरू जस्तो अवस्थामा मलेसियामा हुनुहुन्छ भने पनि सम्पर्कमा आउनुहोला, आफ्नो घर परिवारलाई कन्ट्याक्ट गर्नुहोला, आफ्नो अवस्थाको बारेमा बताउनुहोला र यसरी सम्पर्कविहीन भएर नबस्नुहोला। तपाईँको घर परिवारलाई एकदमै गाह्रो हुन्छ है। घर परिवारले खोजेको खोजै हुनुहुन्छ तर तपाईँलाई भेटाउन सक्नु भएको छैन। त्यस कारणले घर परिवारलाई यतिसम्मको तनाव, यतिसम्मको दुःख नदिनु होला। कुनै अप्ठ्यारोमा पर्नु भएको छ भने पनि म यस्तो अप्ठ्यारोमा छु भन्दा पनि हुन्छ होइन। त्यस कारणले तपाईँहरू जसले त्यस्तो सम्पर्कविहीन भएर बस्नु भएको छ, तपाईँ दाजुभाइहरू सम्पर्कमा आइदिनु होला भन्दै यो भिडियो यति नै। बाँकी थप त्यस्तो खालको केही तपाईँहरूलाई केही छ, समस्या छ भने कमेन्ट गर्नुहोला, कुन अवस्थामा हुनुहुन्छ भनेर भन्नुहोला। तर घर परिवारसँग सम्पर्कविहीन भएर प्लिज नबस्दिनु होला। तपाईँको घर परिवारले खोजिरहनु भएको छ, हजुरको घर परिवारलाई एकदमै गाह्रो भइरहेको छ, त्यस कारणले तपाईँ चाहिँ सम्पर्कमा आइदिनु होला, जस्तो अवस्थामा भए पनि सम्पर्कमा आइदिनु होला भन्दै तपाईँहरूले यदि यो भिडियो हेर्नु भएको छ, हेर्दै हुनुहुन्छ भने तपाईँ पनि धेरै वर्ष भइसक्यो कन्ट्याक्टमा नभएको, सम्पर्कमा नभएको घर परिवारसँग भने प्लिज तपाईँहरू सबैले आफ्नो घर परिवारलाई, आफ्नो छोराछोरीलाई, श्रीमतीलाई, बुवा आमालाई, दाजुभाइलाई सम्झेर सम्पर्क गर्नुहोला। आफ्नो घर परिवारभन्दा ठुलो कुरो केही पनि होइन। त्यस कारणले सम्पर्कमा आइदिनु होला भन्दै तपाईँहरू सम्पूर्ण जति पनि हुनुहुन्छ सम्पर्कविहीन भएर बसिरहनु भएका, कोही व्यवहारिक भएर बसिरहनु भएको छ, उहाँहरूलाई पनि यदि भेट्नुहुन्छ भने उहाँको घर परिवारसम्म त्यो भिडियो सिडियो बनाएर भए पनि राखिदिनुहोस् सामाजिक सञ्जालमा र उहाँहरूको घर परिवारले चिन्नुभयो भने ल मेरो मान्छे हो, पठाइदिनुहोस्, हामी गर्छौँ, उहाँलाई ल्याउनुको लागि के प्रक्रिया गर्नुपर्छ हामी गर्छौँ भन्नुहुन्छ भने तपाईँहरूले पनि त्यो सहयोग गर्नुहोस् सबै दाजुभाइहरूले भन्न चाहन्छु। अहिलेलाई यति नै, अन्य जानकारी लिएर फेरि अर्को दिन आउने नै छु भन्दै अहिलेलाई छुट्टिन्छु। हवस् त, नमस्ते, thank you so much.